मलाई थाहा छ, प्रत्येक मनुष्यलाई थाहा छ माता पिता 7 दिनमा मृत्यु हुन्छ भनेर। तपाईँ हाम्रो पनि 7 दिनमा मृत्यु हुन्छ। आठौँ दिन त कसले बनाइदियो र? आठौँ त दिनै छैन। आइतबारदेखि लिएर शनिसम्म 7वटै दिन छन्, आठौँ त कहाँ कसले बनाउन सकेर? अहिले कतिले भन्नुहुन्छ पहिलाका बाहरू के जान्ने, अहिले विज्ञान साइन्स बनाउने मान्छे कस्ता कस्ता जान्ने भए, वैज्ञानिक रूपले भन्नुहुन्छ। खै त ती वैज्ञानिकले आठौँ दिन थप्न सके? 7भन्दा आठौँ दिन कहीँ थपेका छन्? आइतबारदेखि शनिभित्र 7वटा बार, अर्को आठौँ बार थपेर देखाउनु त मिल्दैन। तपाईँ हाम्रो शास्त्र हिन्दू भन्नुहुन्छ, पाश्चात्यले अर्को बनाएको छ बार, सन्डेदेखि स्याटरडेभित्र अरू कुनै छ? किन मिल्दैन? कहाँ मिल्दैन भने त सबै यही हो, सातै बार सातै दिन। तपाईँ हाम्रो पनि प्राण यिनै सातै दिनमा जानेवाला छ, आठौँ त दिनै छैन। आज सुनाइदिनु भयो गुरुमुखले, परीक्षित प्रसन्न हुनु महाराज, धन्य होस्, मलाई आशीर्वाद दिनुभएको छ। अब म 7 दिनमा मर्नेवाला छु। 7 दिनमा मर्ने व्यक्तिले के गर्नुपर्छ? मृत्यु सुधार्नका निमित्त के गर्नुपर्छ? यो भागवत यति महान किन पनि छ भने नि त, यहाँभन्दा अरू शास्त्रले, जति पनि षट्शास्त्र अरू शास्त्रले तपाईँ हामीलाई कमाउन सिकाउँछ, जमाउन सिकाउँछ, धर्म, अर्थ, काम र मोक्षको बारेमा सिकाउँछ। तर भागवत एउटा यस्तो ग्रन्थ हो, यसले केवल तपाईँ हामीलाई मर्न सिकाउँछ। यो मर्न सिकाउने ग्रन्थ हो। के भनेको मर्न सिकाउने ग्रन्थ हो नि माता पिता। तपाईँ हामी यो लोकमा किन आएको? यो लोकको नाम मर्त्यलोक। मर्त्यलोक भनेपछि मर्न आएको हो किन? त मर्न आएका व्यक्तिले मर्नै जानिएन भने चाहिँ दुःख पाइँदैन। मर्न आएका व्यक्तिले मर्न सिक्नुपर्छ। अर्थ कर्म सिकेर केही पनि हुँदैन। तपाईँ हामीले एक दिन जानै पर्छ, मर्नै पर्छ। त मर्न सिक्यौँ भने।